रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 3 का बासिन्दा सधैँ वर्षाको समयमा त्रसित हुने गर्छन्। वर्षायाम सुरु भएसँगै माथिबाट खस्ने पहिरोको डरले यहाँका स्थानीयहरू त्रासै त्रासमा बाँच्न बाध्य छन्। पहिरो पीडित परिवार घरमा बस्ने मनस्थिति नै छैन। छोडेर जाउँ अन्यत्र कतै ठाउँ छैन। घरमाथिको चिरा चिरा परेको डाँडो हिउँदमा जसोतसो सम्हालिएको मन अहिले आकाश गड्याङ गुडुङ गर्दा आत्तिन थालेको छ। ज्योतिनगर बस्तीमा पहिरोले पानी परेपछि जागाराम गराइदिन्छ। कालो आकाश हुनासाथ स्थानीय घरमा बस्दैनन्। माथिबाट कतिबेला पहिरो खस्छ भनेर खुला ठाउँमा माथितिर हेर्दै यहाँका स्थानीयको दिनचर्या बित्ने गरेको छ। सरकारले यस क्षेत्र जोखिम हो भनेर बस्ती अन्यत्र सार्न पनि सकेको छैन। जोखिम क्षेत्र भन्ने हुँदा हुँदै पनि यस क्षेत्रमा घर तथा जग्गा किनबेच भइरहेका छन्। बस्तीको माथि ठाडो चुरे पहाड छ। त्यही पहाडबाट कहिले कसो हिउँदको महिनामा पनि ढुङ्गा खस्ने गर्छ। यति बेला स्थानीयले स्काभेटर तयारी अवस्थामा पहिरो खस्ने ठाउँमा राखेका छन्। जब चुरेबाट पहिरो खस्छ, स्काभेटर खोलामा पहिरो पन्छ्याउन प्रयोग हुन्छ। माथिबाट पहिरो र बाढी आउँछ। स्थानीय स्काभेटर लिएर बाढी पहिरो तर्काउन हिँड्छन्। जोखिमपूर्ण दैनिक ज्योतिनगरको रहेको छ। 2078 भदौ 13 मा परेको अविरल वर्षाको कारण 7 घर पुरिएका थिए। 20 घरमा क्षति पुगेको थियो। पहिरोले घरसँगै सडकमा क्षति पुर्याएर आवागमन अवरुद्ध भएको थियो भने सडक किनारामा राखिएका बिजुलीका पोल पनि बङ्गाइदिएको थियो। बुटवलको शिरमा पर्ने ज्योतिनगरको पहिरो नरोकिए सिङ्गो बुटवल नै प्रभावित हुने विज्ञले तत्कालीन समयमा जानकारी गराएका थिए। विज्ञको सुझाव अनुसार काम नहुँदा अहिले पनि जोखिम उत्तिकै छ। तत्कालीन समयमा पहिरो निरीक्षणमा पुगेको बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीलाई आक्रोशित एक युवाले मुक्का समेत प्रहार गरेका थिए। उसो त यस क्षेत्रमा चुरेको शिरमा ध्वजा फाटेर 2055 सालदेखि नै पहिरोले क्षति पुर्याएको थियो। त्यति बेला पहिरोले 57 घरमा क्षति पुगेको थियो। 25 वर्ष अगाडिदेखि आएको समस्यालाई दीर्घकालीन समाधान गर्न नसक्दा हरेक वर्षको वर्षा सुरु भएसँगै स्थानीय रातभर जागाराम बस्न बाध्य छन्। वर्षा सुरु भएसँगै ज्योतिनगरमा माथिबाट पहिरो खस्न सुरु हुन्छ। अझै रातभर पर्ने पानीले त कति बेला घर पुर्ने हो भनेर डर हुन्छ। बुटवलको ज्योतिनगरमा अत्याधिक पानी पर्दा घरमा ढुङ्गा खस्ने भएकोले रातभरि सुत्न नसकेको स्थानीय सीता सुवेदीले बताइन्।
मध्यरातमा 10-11 बजीतिर 1-2 बजीतिर पानी पर्छ हैन। सुतिरहेको बेलामा डडाङ डुडुङ गरेर एकदमै सातै जाने गरी पानी पर्यो, भागाभाग हुन्छ। यसमा चाहिँ हजुरहरूले यहाँको प्रशासनहरूले ध्यान दिनुपर्छ।
विगतका दिनदेखि अहिलेसम्म नेताहरूले भोट माग्न आउँदा अनेक आश्वासन दिँदै आएको तर पर्दा फर्केर नहेरेको स्थानीय धनमाया गुरुङ बताउँछिन्।
ए डर त भन्नै पर्दैन, मुटुले ठाउँ छोड्छ कि अनि अब मुटुले ठाउँ छोड्छ। अब खोलाको छेउमा छ घर, अनि पहिरो आउँछ जान्छन्, अनि पहिरो गएर अब यसरी दिन्छु, भाडा बस्नेलाई यसरी दिन्छु भन्यो, अब दिँदै दिइनँ। आखिर यहाँ दुःख आफू आफ्नो दुःख कहीँ पनि नजाने रहेछ, जसलाई जे गरे भने केही रहेछ, केही नहुने रहेछ, त्यही सोच्छु म त।
ज्योतिनगर पहिरो नियन्त्रण समितिको अध्यक्ष राजकुमार थापाले पानी पर्दा ज्योतिनगर क्षेत्र निकै जोखिमपूर्ण रहेको बताउँदै पहिरोले बस्तीमा असर नगरोस् भन्दै रातभरि स्काभेटर चलाएर पहिरो सोर्ने गरेको बताए।
पहिरो नियन्त्रणको लागि त हाम्रो अब ग्यापिङ जाली नै छ होइन। अब यो चुरे कमलो पहाड भन्छ, कान्छो पहाड। अब त्यसको लागि चाहिँ यो कस्तो छ भन्दाखेरि पानी नपर्दाखेरि तपाईँको यो एकदम सिमेन्टेड जस्तो छ यहाँको माटो। पानी परिसकेपछि तपाईँको के छ भन्दाखेरि यहाँको गिलो माटो सबै तल झर्छ। हामीलाई चाहिँ यही ग्यापिङ बक्सले नै अहिले बुटवल उपमहानगरपालिका टेन्डर खुला बापत एपी कन्स्ट्रक्सन भन्ने भइरहेकोलाई सिद्धार्थनगरलाई परेको थियो। उहाँले राम्रै काम गर्नुभयो। यो साल पनि बुटवल उपमहानगरपालिकाले धेरै धन्यवाद दिन चाहन्छु।
चेतना पासवाङ टोल विकास समितिका अध्यक्ष प्रकाश गुरुङले देशको 3 तहको सरकार पहिरो नियन्त्रणका लागि सहयोगी भूमिकामा नभएको बताए।
समस्याहरू त्यहाँ के छ भने अब पानी पर्ने बेलामा यही अब पहिरो आउने समस्या हो के अरे। जे होस् सरकारबाट चाहिँ अब सङ्घीय सरकार र प्रदेश सरकारबाट चाहिँ त्यति साह्रो हेरै चाहिँ यहाँ भएको छैन। आउनु त माथि केन्द्रीय नेताहरू सबै आउनुभयो, तर उहाँहरूले जुन हिसाबले हामीले सोचेको त्यही हिसाबले सहयोग चाहिँ गर्नुभएको छैन। अहिले यहाँ हामीलाई सहयोग गरेको नगरपालिकाबाट चाहिँ राम्रो सहयोग भएको छ, जस्तै यो राष्ट्रपति चुरेबाट पनि राम्रै सहयोग भएको छ। उहाँहरूले आएर यहाँ बजेट पारेर जुन यहाँ जालीहरू लगाइदिनु भएको छ, त्यो जालीहरूले धेरै रोकेको छ।
हैन, कामहरू भएकै छ। अनि जुन अहिले सबभन्दा मेन यो पानी यहाँ माथिको जुन पानी बगिरहेको छ पहिरो आउने पानी, त्यो पानी पनि नगरपालिकाले 35 लाखको बजेट हालेर जाली उताको जाली र त्यो पानी पाइपमा लिएर आएर यो पहिरोबाट अलिक जोगेको हामीले महसुस गरेका छौँ।
उनले विपद आइलाग्दा समाधान गर्न लागिहाल्नु पर्ने भएकोले एक टोली विपद व्यवस्थापनका लागि गठन गरेको बताउँदै उक्त टोली विपदको समयमा रातभरि कहाँ के भइरहेको छ भनेर निरीक्षण गरिरहने बताए।
एउटा टिम बनाएको छौँ, विपद व्यवस्था टिम भनेर हामीले टोलकै र यो जनप्रतिनिधिहरू पनि आउनुहुन्छ, उहाँहरू सबै मिलेर हामी रातभरि यहाँ हेर्ने हो, यो खोला यो खोला तिनवटा उता चारवटा छ खोल्साहरू, खोल्सामा सबै दौडिने हो कहाँ के भइरहेको छ भनेर। हिजो त राति त हामी 1:30 बजेसम्म दौडिरहेको थियौँ यहाँ, 1:30 बजे गएर बल्ल 2 बजीतिर गएर बल्ल सुतेको। राति फेरि अहिले नगरपालिका र विपद व्यवस्थापन जेसिबीहरू पठाइनु भएको छ, उहाँले जेसिबी लिएर गएर राति पनि हामीले सफा गरेको यहाँ माथि गएर सफा गरेर अहिले बिहान पनि फेरि अलिअलि भएको थियो, अलिअलि सफा गरेर भर्खर राखेको यसलाई यहाँ चाहिँ।
बुटवल उपमहानगरपालिका वडा नम्बर 3 का विपद व्यवस्थापन संयोजक अमृत खड्काले विपद आइपरिहाले व्यवस्थापन गर्नका निम्ति टोली पूर्व तयारीमै रहने गरेको बताउँछन्।
यस पहिरो जुन खस्ने ज्योतिनगरको क्षेत्र छ, यसको विपद व्यवस्थापन समितिको संयोजकको रूपमा यहाँले चाहिँ हेरिरहनु भएको छ। यहाँ चाहिँ स्थानीयहरू अलिकति स्थानीयहरूले बताएअनुसार रातभरि सुत्न नसकेको भन्ने भनाइ छ। यहाँहरूले चाहिँ रातभरि हिँड्दाखेरि हिँडेको पनि कुराहरू स्थानीयहरूले गर्नुभयो। यहाँको अवस्था चाहिँ के हो त्यो बारेमा बताउनुहोस् न।
नमस्कार, मेरो नाम अमृत खड्का। धन्यवाद छ तपाईँहरू यसरी आएर यो पहिरो क्षेत्रमा एउटा समाचार सङ्कलन गरिदिन आइदिनु भयो। हामी चाहिँ यो जब पहिरो तपाईँले भने जस्तै ठ्याक्कै यो अहिले स्थानीय सरकारबाट यो विगत यो उसमा चाहिँ 1 करोडहरूको काम भइरहेको थियो। अनि 1 करोडको कामले चाहिँ हामीले 11वटा प्राविधिक इस्टिमेट अनुसार चाहिँ हामीले 11वटा जाली चाहिँ ग्याबिङ जालीहरू जहाँनिर आवश्यकता छ, पहिरो आइहाल्यो भने चाहिँ त्यो पहिरोलाई चाहिँ चेक ड्याम लगाउने भनेर 11वटा ठाउँमा चेक ड्याम लगाएको अवस्था चाहिँ छ। अब राति आइहाल्यो भने अब अहिले चाहिँ रिसेन्टली चाहिँ हामी अस्ति विपदको बैठक बस्यौँ। बुटवल उपमहानगरपालिकामा विभिन्न राजनीतिक दलहरूबाट निर्णय भए बमोजिम अब पानीलाई छेक्ने अवस्था चाहिँ छैन। अब यिनीहरूले नै अब हुने, तर भरि माथि डाँडाबाट आइसकेको कुराहरूलाई डम्पिङ एरियामा चाहिँ स्काइभेटर राखेर तत्काल गाउँसम्म नजानको लागि त्यसलाई चाहिँ माटोहरू ढुङ्गाहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ हामी राति नै हिजो पनि आएको थियौँ र गाउँको सबैको समुदायको सहयोगमा चाहिँ यसलाई चाहिँ स्काइभेटरले चाहिँ माटो ढुङ्गा चाहिँ पन्छाउने कामहरू गरिरहेको अवस्था छ।
जस्तो रातिको समयमा स्थानीयहरू सुत्न पनि नसकेको भन्नुभएको छ, त्यसका लागि विपद व्यवस्थापनले चाहिँ कसरी व्यवस्थापन गरिरहेको छ त?
यो चाहिँ यस्तो छ, अब विपद हामीले जुन स्थानीय तहबाट विपद व्यवस्थापन गर्दाखेरि ओडाको आफ्नै एउटा विपद व्यवस्थापन समिति छ र हामी अहिले रिसेन्टली यहाँका क्लब अनि टोल अध्यक्ष, टोल संयोजन समिति अनि त्यसपछि यहाँका आमा पार्टी र यहाँका जति पनि स्टेक होल्डरहरू सम्बन्धित निकाय व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग समन्वय बसेर हामीले चाहिँ एउटा विपद समिति गठन गरेका छौँ 4वटा टोलको। अनि उहाँहरूले चाहिँ जस्तै विपद आइहाल्यो भने पूर्व सूचनाहरू जानकारी गराउने एकजनाको काम हुन्छ। जस्तै युवाहरूले चाहिँ सशस्त्र ज्येष्ठ नागरिकहरूलाई त्यस्तो आइहाल्यो भने चाहिँ एउटा रिस्क्युको कामहरू गर्ने। अनि त्यसमा चाहिँ हामी चाहिँ अब सूचना प्रवाह गर्नेले चाहिँ अब विभिन्न तहका मान्छेहरूलाई चाहिँ कोअर्डिनेसन गर्ने, युवाहरूले चाहिँ आएका ठाउँहरू खटिने, अनि यही नै कुराहरू गरेर हामी सबै गाउँकै मान्छेहरू बसेर चाहिँ एउटा गरेर अहिलेसम्म चाहिँ अब जस्तै हिजो पनि राति पानीमा यहाँ आयो, रातभरि मान्छेहरू ढुङ्गा यत्रो ठुल्ठुलो आउँछ, रातभरि सुत्न नसक्ने अवस्था छ। तैपनि हामीले जे जति निर्णय भयो भने चाहिँ हामी सबै सहकार्य गरेर यो चुनौतीको सामना गरिरहेको अवस्था चाहिँ हो।
जस्तो तपाईँहरूले टोलको विपद व्यवस्थापन भन्नुभयो अनि पालिकाको व्यवस्थापन भन्नुभयो, अब जिल्लामा पनि जिल्लाभरि नै विपद व्यवस्थापन समिति छ, त्यो समितिले तपाईँहरूलाई कतिको सहयोग गरिरहेको छ त?
हामीलाई अस्ति हाम्रो यो जिल्ला विपद व्यवस्थापन समितिको संयोजक हाम्रो सिडिओ साहब हुनुहुन्छ, उहाँहरूले पनि सिडिओ साहबहरूसँग अस्ति भर्खर मिटिङ पर्दाखेरि अब हामीले गर्न सक्ने पूर्वाधारका कुराहरू पूर्व तयारी गरेर अब आइपरिहाललाई जस्तै यहाँ रातिमा हिँड्दाखेरि लाइटहरूको व्यवस्था हुनसक्छ, अनि यहाँ देखिने कुराहरू, गम्बुटहरू, यहाँ खटिने मान्छेहरू, अनि सुरक्षा परिचालन गर्ने कुराहरू चाहिँ सबै कुराहरू चाहिँ स्थानीय तहको हाम्रो नगरपालिका मिटिङ भए भने चाहिँ उहाँहरूले बोलेका कुराहरूलाई चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। अस्ति हामीसँग स्काइभेटर पनि राखिदिनु भएको छ, अब जेसिबी तल छ, त्यो बोले अनुसार चाहिँ त्यसरी गरेका कुराहरूमा चाहिँ समन्वय जोडेर नै हामीले काम गरेको अवस्था चाहिँ छ।
जस्तो यो बुटवल राजनीतिक क्षेत्रमा चाहिँ निकै नै हब मानिन्छ, यस क्षेत्रका राजनीतिक व्यक्तित्वहरू उच्च ओहदामा पनि पुगिरहनु भएको छ, तर उहाँहरूले यस पहिरो व्यवस्थापनका लागि के कस्तो पहल गर्नुभयो, पहल भयो कि भएन, भयो भने के कस्तो भयो, त्यो बारेमा नि अलिकति बताउनुहोस् न।
यो यस्तो छ, अब हामी हिजो यही गाउँठाउँमा पर्दाखेरि हामी विभिन्न राजनीतिक हामीभन्दा शीर्ष नेताहरू तपाईँले भने जस्तै विभिन्न तहका राजनीतिक दलका मान्छेहरू सबैजना आउनुभयो यहाँ होइन। अब धेरै कुराहरू गर्नुभयो। हामीलाई चाहिँ एउटा मात्रै के छ भन्दाखेरि प्रदेश सरकार हामीसँग यहीँ छ होइन। अनि यहीँ भएर पनि हामीलाई प्रदेश सरकारले अहिलेको यो गएको रिसेन्टली उसमा चाहिँ त्यति हामीलाई चाहिँ छुन सकेन। अनि त्यस्तै चाहिँ अब अर्को राष्ट्रपति चुरेले बेसरी काम गरेको यहाँ, किन भन्दा उहाँले सबै हामीलाई एकदमै धेरै एक्सपेक्टेसन गरेको के थियो भन्दाखेरि राष्ट्रपति चुरेले चाहिँ विगतको वर्षमा गरेको अहिले पनि चाहिँ हामीले के अरे डिपिआरहरू गर्नुभएको छ। अब राजनीतिक नेताहरू आउनुहुन्छ, अब हामीलाई जुनै मान्छेले हामीलाई राजनीतिकरण गर्न छैन कि नेताहरूले बोलेका कुराहरूलाई जसले बजेट ल्याए पनि हाम्रो गाउँमा चाहिँ काम चाहिँ दीर्घकालीन समस्याको समाधान होस् नै भन्ने हो। अस्ति माननीय विष्णु पौडेलजीले पनि कुराहरू यो राष्ट्रपति चुरिएको बैठक हुँदाखेरि राख्नु भएको थियो। उहाँले प्रत्यक्ष त्यो प्राविधिक इस्टिमेटलाई आधार मानेर दीर्घकालीन योजनाहरू बनाउनु भएको छ। आशा छ हामी सबै राजनीतिक दलका मान्छेहरू र जनप्रतिनिधिहरूदेखि लिएर हामीभन्दा उच्च नेताका राजनीतिक दलका अग्रज नेताज्यूहरूले यो पहिरोलाई चाहिँ केही सोचेर चाहिँ दीर्घकालीन व्यवस्थापन गरिदिनुहुन्छ भनी म लगायत सम्पूर्ण टोलका चाहिँ अब मान्छेहरूले त भन्छ नि डाँडा काट्न पाए हुन्थ्यो, डाँडा काट्न पाए हुन्थ्यो भन्नुहुन्छ। सबैको एक्सप्रेसन के छ भन्दाखेरि यसलाई चाहिँ दीर्घकालीन समस्याको समाधान अब तपाईँले भने जस्तै ग्याबिङ जाली त लगाइएको छ, अब कामै नगरेको भनौँ भने ग्याबिङ जाली त्यत्रो रोकेको छ, तर त्यसको सही दीर्घकालीन व्यवस्थापन जाली मात्रै पनि होइन भनेर उहाँहरूले पनि भन्नुभएको छ। आशा छ आउने बजेटमा 3 करोड चाहिँ परेको छ, अब फेरि चाहिँ अब यो आउने बजेटमा काम हुन्छ जस्तो लाग्छ। त्यही भएर मेरो अनुरोध जो नेताहरू हिजोहरू हुनुहुन्थ्यो उहाँ हामीभन्दा अग्रजहरूलाई मेरो अनुरोध के छ भन्दाखेरि पहिरोलाई चाहिँ दीर्घकालीन व्यवस्थापन के हो एउटा प्राविधिक योजना त्यहीतिर भयो भने यो ग्यालिङ मात्रै लगाएर पनि सम्भव छैन। यही ग्यालिङ जाली पनि कहिलेकाहीँ अभिशाप हुने हो भन्ने डर छ। मेरो अनुरोध चाहिँ यहाँ बजेट हालेर यसको दीर्घकालीन योजना चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
ज्योतिनगरको पहिरो व्यवस्थापनका लागि दीर्घकालीन समाधान नहुँदा स्थानीय वर्षायाममा माथितिरको भिड हेरेर बस्न बाध्य छन्। समता टेलिभिजनको लागि अस्मिता अधिकारीको साथमा पुनहरि बेलबासेको रिपोर्ट।